Hello beautiful viewers, warm welcome to everyone. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला भ्लग्समा। र यहाँनिर चाहिँ मैले मेरो बगानबेलीको भेराइटीहरूलाई चाहिँ कट गरेर राखेको छु भने नयाँ नयाँ आएको भेराइटीहरूलाई पनि यहाँ मैले रोपेको छु। थाइल्यान्ड भेराइटी, गोल्डन मुनसाइनहरू होइन। र त्यसै गरेर चाहिँ आज थोरै रोजको विषयमा जानकारी गराउँदैछु। र यो रोज चाहिँ मैले अस्ति भर्खर रोपेको हो होइन। र अब यो रोजलाई चाहिँ टेक केयरको विषयमा चाहिँ के हुन्छ भने अब यो चाहिँ एकदमै ठुलो फुलेको छ। र यो ठुलो फुलेको रोजलाई चाहिँ कस्तो ठाउँमा ठुलो फुल्छ भन्ने कुरा चाहिँ कि त तपाईँहरूले टोटल्ली भुइँमै रोप्नु पर्यो होइन। अनि यो चाहिँ ग्राउन्ड लेभलमा चाहिँ तपाईँले रोप्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ भने कि त ठुलो ठुलो ग्रो ब्यागहरूमा रोप्नुहोस् अथवा गमलाहरूमा रोप्नुहोस्। हेर्न सक्नुहुनेछ एकदमै ठुलो झप्प, यो त हत्केलाभन्दा बाहिर छ क्या, एकदमै धेरै ठुलो छ। र एउटा मात्रै तुर्लुङ्ग किन फुल्यो भन्नुहुन्छ भने यो अस्ति राम्रो ब्रान्च आएर गएको हो नि त, यो भर्खर न्यू सुट, अनि त्यो कारणले गर्दाखेरिलाई त अब काट्ने कुरा भएन। र यहाँनिर चाहिँ मैले कट गरेको थिएँ र हेर्न सक्नुहुनेछ यहाँ मसिनो मसिनो जुन योहरू चाहिँ फेरि अन्य ब्रान्चेसहरू निस्किँदैछ। र अब यसको अर्को बिरुवालाई चाहिँ कसरी मैले टेक केयर गर्दैछु हेर्नुहोस् है त, तपाईँहरूलाई देखाउँदैछु। अर्को बिरुवा चाहिँ यहाँ छ। यो चाहिँ अस्ति भर्खर मैले सारेको हो भने यहाँनिर नर्मल्ली तपाईँले हेर्न सक्नुहुनेछ। यो बिरुवालाई हेरौँ है त, सुरुमा यो बिरुवालाई हेरौँ। यो बिरुवामा चाहिँ एकदमै धेरै ब्रान्चहरू आइराखेको छ। यहाँनिर देख्न सक्नुहुनेछ ब्रान्चहरू होइन। यहाँ छ ब्रान्च, यहाँ छ ब्रान्च, यहाँ छ ब्रान्च। अब यसलाई के गर्ने त, यहाँदेखि काट्नु त मिलेन होइन, यस्तो राम्रो ब्रान्च आइराखेको छ। त्यो कारणले गर्दाखेरि हत्केलाको माध्यमद्वारा अथवा तपाईँसँग कटर छ भने ठ्याक्कै कटरले यसरी कट गरिदिनुहोस् होइन। यसरी कट गरेपछि यो पर्फेक्ट भयो है, पर्फेक्ट भयो। अब त्यसै गरेर हजुरहरूलाई चाहिँ अर्को बिरुवामा ल्याउँदैछु म। यो अर्को बिरुवा चाहिँ यहाँ छ। यो अर्को बिरुवा पनि त्यही पिङ्क कलरको फुलेको थियो। अब यसलाई चाहिँ तपाईँले यहाँ काटिदिँदा पनि भयो होइन, यसरी यहाँ काटिदिँदा पनि भयो। अब तर म यसलाई चाहिँ अलिकति तलै काट्छु, किनभने यसमा पनि तपाईँले देख्न सक्नुहुनेछ भर्खरै अस्ति मात्रै रेडी बनाएको, यो 8-10 दिन जति भयो होइन। र यसलाई चाहिँ कहाँ काट्ने त भन्दाखेरि चाहिँ यहाँनिर काटिदिने क्या, ठ्याक्कै यता काटिदिँदा चाहिँ यसले ल राम्रो ग्रोथ लिन्छ है। यसले अब झप्प परेर ग्रोथ लिन्छ। यसलाई पनि हल्का छिनाइदिउँ। ल अब यसबाट नि राम्रो ग्रोथ हुन्छ र राम्रो फुल्छ है। यही हो तरिका। अब हेर्नुहोस् न यहाँ, अब यो छपछपी यिनीहरूले चाहिँ एकदमै राम्रो ब्रान्च है। एउटा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10, 11, 12, 13, 14, 15 हो। यसरी आएपछि त यो एकदमै राम्रोसँगले फुल्छ के। ल thank you for watching. तपाईँहरूलाई अझै राम्रो राम्रो होइन, राम्रो बनाउनु छ, यस्तरी झप्प फुलाउनु छ भने चाहिँ रोजहरूको कटिङ राख्नुहोस् यसरी।